शाहरुख खानको एकदमै फेमस डायलग छ नि, ओम शान्ति ओमको। यदि आफूले मनबाट साँच्चीकै चाहेको छ भनेदेखि होल युनिभर्सले नै त्यो पुरा गरिदिन्छ भन्ने कुरा नै छ, होइन? स्टेप 7 भनेको। सो ट्रस्ट the universe, त्यो म्याजिकलाई चाहिँ एकदम ट्रस्ट गर्नु पऱ्यो। आफ्नो काम भनेको त्यो छवटा स्टेप्सहरू थियो नि अगाडिको कामहरू, त्यो काम जस्तै आफूलाई के चाहेको छ त्यो भिजन क्लियर हुनु पऱ्यो। त्यसपछि फियर एन्ड डाउट राख्नु भएन, होइन? अनि आफूले त्यही अनुसार काम गर्नु पऱ्यो, ग्रेटिट्युड एक्सप्रेस गर्नु पऱ्यो, अनि कुनै पनि जेलसी छ भनेदेखि त्यसलाई इन्सपिरेसनको रूपमा कन्भर्ट गर्नु पऱ्यो। अनि त्यसपछि लास्टमा भनेको वर्ल्डलाई, युनिभर्सको म्याजिकलाई छोडिदिनु पऱ्यो। त्यो डिभाइन एउटा टाइम आउँछ नि, हरेक कुराको टाइम आउँछ भनेर हामी सुन्दै आएको छौँ नि। सो राइट टाइममा आफूले चाहेको कुरा चाहिँ इजिली पाउन सकिन्छ भनेर भनिएको छ। सो ट्रस्ट the universe, युनिभर्सले आफ्नो म्याजिक देखाउँछ ढिला चाँडो। सो पेसेन्स हुनु पऱ्यो, त्यही हो। अनि यो बुक चाहिँ एकदमै हेल्पफुल छ अनि मलाई रिल्याक्स हुनको लागि पनि एकदमै हेल्प गरेको छ। अनि I'll follow this techniques अनि I'll crack my thing like that। अनि त्यो भइसकेपछि पनि म भिडियो बनाउँछु ल, के थियो त्यो कुरा भनेर। अब अहिले चाहिँ मेनिफेस्ट मात्रै गरौँ। Let's see.